आज तेस्रो पल्ट 10 वर्ष 15 वर्ष पनि आम नागरिकले एउटा गोर्खाल्यान्डको मुद्दामाथि श्री राजु विष्टजीलाई जिताएर पठाएको छ र एउटा पार्टीको तर्फबाट हामी भारतीय जनता पार्टीको केन्द्रीय नेतृत्वहरू अनि सम्माननीय अब हुने प्रधानमन्त्री लगायत शीर्ष नेतृत्वहरूलाई यही माग गर्न चाहन्छौँ कि यो 5 वर्षभित्र गोर्खा जातिको जन आकांक्षालाई बुझेर गोर्खा जातिको आफ्नो अहिलेसम्मको उत्पीडन र इच्छालाई बुझेर 5 वर्षको अवधिमा गोर्खाल्यान्डको राज्य निर्माण गरेको हुनुपर्छ, यो माग छ। अनि जो राजु विष्टज्यू यहाँबाट जितेर जानुभएको छ, तपाईँले पनि यसमा काम गरेको हुनुपर्छ। यो किनभने आज जनमतले त्यतापट्टि भन्दैछ भने जनमतलाई हामीले मान्यता दिनुपर्छ अनि स्वीकार गर्नुपर्छ अनि एउटा एक्सेप्ट गरेर एउटा हामीले सम्मान पनि दिनुपर्छ। अनि यो सम्मान आज भारतीय जनता पार्टीले पहाडको जनताले दिएको छ, त्यो सम्मान गोर्खाल्यान्डको लागि दिएको हो। अनि यो गोर्खाल्यान्डको आवाज नभए बनेर अब चाहिँ गोर्खाल्यान्ड राज्य बनिनुपर्छ। 5 वर्ष पनि गोर्खाल्यान्डको आवाज मात्रै आवाजमै नजाओस् अनि हामी चाहन्छौँ, किनभने 15 वर्ष हामीले दियौँ र यो हामी छौँ। अर्को उहाँहरूको जति बेला लोकसभाको चुनाव थियो अनि विधानसभाको चुनाव थियो, त्यति बेला स्पष्ट रूपमा उहाँहरूको मेनिफेस्टोमा, भारतीय जनता पार्टीको मेनिफेस्टोमा गोर्खाहरूको निम्ति एउटा पोलिटिकल सोल्युसन, राजनैतिक समाधान गर्छु भनेर लेखिएको थियो। त्यो राजनैतिक समाधान अब चुनाव सकियो, त्यो के हो भनेर स्पष्ट जनताको अगाडि राख्नुपर्छ। मलाई आशा साँचेको छु कि राजनैतिक समाधान या पोलिटिकल सोल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हुनसक्छ र यही होस् भनेर हामी चाहन्छौँ र यो छ। 2 नम्बर, अब म्यान्डेटको लागि चाहिँ जिटिए इलेक्सन हुनुपर्छ हो। अहिले जस्तो आजभन्दा अगाडि दार्जिलिङ गोर्खा हिल काउन्सिलको अन्तिम चुनाव 1999 सालमा भएको थियो। अनि त्यो पछि गएर 2004 सालमा उसको म्याद थियो, अन्त भएको थियो। तर राज्य सरकारले त्यति बेला चुनाव गराएन अनि स्वर्गीय सुभाष घिसिङज्यूलाई एउटा एडमिनिस्ट्रेटर बनाएर 2011सम्म राखियो, 2008सम्म, मार्च 11 तारिक 2008सम्म राखियो। आज जसले यो कुरा गर्दैछन् त्यही पार्टीमै हुनेहरूले गर्दैछन्। अनि त्यति बेला स्वर्गीय सुभाष घिसिङज्यू 3-4 वर्ष एडमिनिस्ट्रेटर भएर बस्दाखेरि कुनै पार्टीले यसरी आवाज उठाउँदाखेरि सुनिएन। अनि उहाँहरू कमसेकम 3 वर्ष, 3.5 वर्ष उहाँले चुनाव बेगर एक्लै नै एडमिनिस्ट्रेटर भएर चलाएको थियो। र आज म के भन्न चाहन्छु भने डिजिएसी होस् या जिटिए होस्, यो स्टेट सब्जेक्टभित्र हो। हुन त यो केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा एग्रिमेन्ट मुताबिक बनिएको चिज हो, तथापि स्टेट सब्जेक्टमा आउँछ र त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले, उहाँको विभागले, उहाँको सरकारले के सही सम्झिन्छ त्यो स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि हामी यसमा कमेन्ट गर्न चाहँदैनौँ। तर यति हो, स्वर्गीय सुभाष घिसिङज्यूले पनि 3.5 वर्ष एडमिनिस्ट्रेटर भएर चलाएको थियो। त्यो पछाडि अरूले पनि, हाम्रो आइएसहरूले पनि चलाएको थियो। त्यहाँदेखि जिटिए भयो, जिटिए भएपछि फेरि इलेक्टेड भयो र म्यान्डेटको लागि भने जिटिए चुनाव हुनु आवश्यक छ। तर अब यो स्टेट सब्जेक्टले भएकोले गर्दाखेरि स्टेट गभर्मेन्टले चुनाव कहिले गराउँछ, कुन मितिमा गराउँछ, कुन महिनामा गराउँछ र कहिले गराउँछ, यो स्टेट सब्जेक्ट उहाँहरूको कुरो हो।
अनि जिटिए चुनाव भयो भने तपाईँहरू क्यारी हुनुहुन्छ?
हामीले बारम्बार भन्दैछौँ कि मेरो चुनावको टाइममा भनेको थियो, योपालि दार्जिलिङ पहाड चाहिँ इलेक्सनको फेस्टिभल हो र एमपी सक्यो, एमएलए सक्यो, अब जिटिए र पञ्चायतको पनि छ र हामी एमपी पनि फेस गऱ्यौँ, हामीले उसको बाई इलेक्सन पनि फेस गऱ्यौँ अनि अरू दुईवटा चुनाव पनि फेस गर्न तयार छौँ। तर त्योभन्दा अगाडि, इलेक्सन जानुभन्दा अगाडि सर्वप्रथम प्रमुख मुद्दा रहन्छ कि भारतीय जनता पार्टीले पनि जसले यहाँ मेनिफेस्टो पोलिटिकल सोल्युसनको देखाएको छ त्यो स्पष्ट गरेको हुनुपर्छ अनि गोर्खाल्यान्डको निर्माण राज्य निर्माणप्रति उहाँले पहल गरेको हुनुपर्छ। जति बेला हामीले लोकसभाको चुनाव भएको थियो त्यस बेला हाम्रो मूल मुद्दा नै एक नम्बरमा नै थियो गोर्खाहरूको राष्ट्रिय चिनारी अनि सुरक्षा अनि लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा हुनुपर्छ भन्ने दुई नम्बरमा त्यो थियो। र जहाँसम्म गोर्खाहरूको राष्ट्रिय चिनारी र सुरक्षा अनि भाषिक अल्पसङ्ख्यकको मान्यताको कुरा छ, यो केन्द्रीय सरकारको अधीनस्थ भएकोले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि दार्जिलिङमा आएको बेला उहाँले आफ्नो अफिसियल प्रोग्राममा अनि राजनैतिक कार्यक्रममा लगायत अस्ति चुनावी भ्रमण रहँदा नक्सलबाडी र कालचिनी, डुवर्सको कालचिनीमा पनि भारतीय गोर्खाहरूको निम्ति राष्ट्रिय चिनारी र सुरक्षामाथि म बोलिदिएको हुन्छु अनि मैले पहल गरिदिएको हुन्छु अनि भाषिक अल्पसङ्ख्यकको निम्ति पनि गरिदिएको हुन्छु भन्ने उहाँले अडान लिएकोले गर्दाखेरि यस विषयलाई लिएर हामी केही दिन पश्चात सुश्री ममता ब्यानर्जीलाई भेट्न कलकत्ता हामी जाँदैछौँ र सबैलाई आउँदो दिनहरूको निम्ति धेरै शुभकामना राख्छौँ। तर गत दुई दिनदेखि दार्जिलिङ पहाडमा जुन प्रकारको अशान्ति हुने खालको हामीले गन्ध पाइरहेको छौँ, तपाईँहरू सबैलाई यो निवेदन गर्छौँ, दार्जिलिङ पहाडलाई शान्ति राख्नुपर्छ अनि शान्ति श्रृङ्खला कायम राख्नुपर्छ। यहाँ कुनै प्रकारको झैझगडा, मारकाट, आगजनी हुनु हुँदैन अनि सबैले आफूले आफूलाई संयमता गरेर राख्नुपर्छ। कारण दार्जिलिङ पहाड हामीले नै रक्षा गर्नुपर्छ र कहीँ न पनि जितेर गएको ती दलहरूले बजारतिर, सहर बजारतिर धम्काउने काम आदि नगरून्, जुन 17 महिनामा भएको छैन। अनि क्राइम रेट जो घटेर 3%मा 2018मा आएको थियो, म चाहन्छु कि 2019 2020 आउने दिनहरूमा यो क्राइम रेट जिरो भएर गएको हुनुपर्छ। र कतिवटा छुटपुट घटनाहरू हामी सुन्दैछौँ कि बजारतिर धम्काउने, बिजनेसम्यानलाई धम्काउने, होटलमा गएर धम्काउने, यो चाहिँ मदपान खाएर होस् या नखाइकन होस्, यो चाहिँ बन्द गरेको हुन्छ। अनि जो समूहले, व्यक्तिले त्यो गर्दैछ उनीहरूको पर्टिकुलर पार्टी के हो, पार्टीको नेतृत्वहरूले यसमा उहाँले कार्यवाही गर्नुपर्छ भन्ने मेरो माग छ। धन्यवाद।
मेन तपाईँहरूको जुन चाहिँ हार भयो, के लाग्छ तपाईँलाई, के कारणले भयो यसो?
अब अहिले यो कुरोमा हामी भन्न सक्दैनौँ, यहाँ धेरैवटा विषयहरू छ जसको हारको कारणहरू छ र त्यसले गर्दाखेरि प्रेसको अगाडि, तपाईँहरूको अगाडि यो राख्न चाहन्छु। हाम्रो जुन चाहिँ पोलिसी मेकिङ बडी छ, कोर कमिटी छ, हामी अझै आउँदो हप्ता दिनभित्रमा धेरैवटा सोर्सेसहरूबाट सबै कुरो लिइसकेपछि मात्रै हामी यो कुरोलाई डिस्क्लोज गर्न चाहन्छौँ।
एउटा चर्चा पुरा बजारमा आइरहेको छ कि तपाईँले इलेक्सनको क्याम्पेनमा कुनै टाइममा तपाईँ हाऱ्यो भने राजनीति छोड्छु भन्नुभएको थियो, यसमा के छ?
मैले कुनै दिन पनि दार्जिलिङ छोड्छु चाहिँ भनेको थिइनँ,
राजनीति।
राजनीतिबाट सन्यास लिन्छु भनेको थिएँ। तर आज जुन प्रकारको परिस्थिति यहाँ जन्मिँदैछ र मैले जुन वचन 31वटा विषयहरूमा दिएको थिएँ त्यो विषयलाई मैले पुरा गर्नुपर्छ। किनभने आज मैले त्यहाँबाट सन्यास लिने बित्तिकै त्यो विषयलाई पहाडवासीलाई मैले त्यो मुक्ति दिनु सक्दिनँ। अनि जुन विषयवस्तुलाई लिएर म एउटा प्रेसिडेन्ट अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा भएकोले गर्दा त्यो राज्य सरकारसँग सम्बन्धित विषयहरू भएकोले गर्दाखेरि त्यो पहिला मैले गर्नुपर्छ। र एनआरसी जस्तो विषयहरू छ जसलाई अन्य दलले त्यति साह्रो यसलाई चासो पनि लिएको छैन, या जतिजनाले लिँदैछ या कोही दुईवटा पार्टी छ उहाँले चाहिँ एनआरसीले केही एफेक्ट पर्दैन भनेको छ। र यसमा मलाई एकदमै डर भएकोले गर्दाखेरि यो बाढलाई, यो एनआरसीको बिमारलाई रोक्नुको निम्ति म अहिले घडी राजनीतिबाट सन्यास लिनु उचित मैले सम्झेको छुइनँ। र त्यसले गर्दाखेरि जुन समयमा मलाई सठिक लाग्छ म त्यो राजनीतिबाट सन्यास लिन्छु, जबसम्म चाहिँ पहाडलाई यो जातिलाई उन्नति गरेर मात्रै म लिन चाहन्छु।
त्यसो भए जुन चाहिँ अशान्ति हुने सम्भावना छ, 2-3 दिन तपाईँले के यो जुन चाहिँ धमकाउने कुराको एलिगेसनमाथि अशान्ति भन्नुभएको कि अरू कुरामा अशान्तिको कुरा गर्नुभएको?
इलेक्सन काउन्टिङको दिन बेलुकी हाम्रो दार्जिलिङको चोक बजारको बिच गल्लीमा गएर दुई तिनवटा दोकानलाई धम्काउने प्रक्रिया भयो। अनि त्यो पछाडि लेडेनर रोडमा पनि हिजो धम्कायो। धम्काउनेले कुनै जो चोक बजारमा धम्काइएको थियो त्यहाँ हाम्रो स्त्री जातिको समूहले धम्काइएको छ। अनि जो हिजो लेडेनलाल रोडमा धम्कायो त्यो पुरुष जातिकोले दोकानलाई धम्काएको छ, बिजनेसम्यानलाई। र उनीहरूकै मुखबाट स्पष्ट कुनै एक पार्टीको नाम गरेको छ, हामी त्यो पार्टीको हो भनेर। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नगरिदियोस्। अहिलेसम्म जुन एक्सटर्सन गर्दै थियो, जुन धम्कीहरू थियो, त्यो धम्की अहिले 17 महिना भयो बन्द भएको छ। तर त्यो नगरिदिनु। जसले जितेर गयो राम्रो काम गरेर आउँ, जनताको लागि राम्रो काम गर्नुपर्छ, सहर बजार कमानको लागि राम्रो काम गर्नुपर्छ। हामी हारे तापनि हामी जनताको लागि हामी राम्रो काम गर्छौँ, सहर बजारको लागि गर्छौँ। र यस्तो खालको धम्काउने कामहरू चाहिँ नगरिदिनुहोस्, जो चाहिँ अहिले 17 महिना 18 महिनामा भएको छैन, फेरि त्यो प्र्याक्टिस आउनु हुँदैन यहाँ।
श्री अमर सिंह राईजीलाई जुन चाहिँ पद दियो नि, त्यसलाई के लाग्छ तपाईँलाई पार्टीलाई नयाँ ऊर्जा पाएको जस्तो लाग्छ? जुन चाहिँ
होइन, पार्टीको लागि नयाँ ऊर्जा होइन, यो सम्पूर्ण उत्तर बङ्गालको 6वटा डिस्ट्रिक्टको लागि राम्रो हो। साथै साथ हाम्रो त्यो चेयरमा बस्ने प्रथम एउटा नेपाली व्यक्ति भएकोले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट र दार्जिलिङ पहाडलाई पनि त्यसले धेरै लाभ पुर्याउँछ भन्ने हामीले आशा साँचेर स्वागत गरेको। अनि।